Hello guys, welcome to my YouTube channel. This is me Suman. So अहिले चाहिँ बेलुकाको 5 भइसकेको छ। सास फेर्न अलिकति गाह्रो भयो कि। सो आज मेरो काम भनेको चाहिँ फुल रोप्ने कार्यक्रम छ। पहिला पनि मैले फुल त रोपिसकेको थिएँ, अलरेडी एक चरणमा फुल रोपिसकेको थिएँ। सो आज पनि मेरो काम चाहिँ अब फुल रोप्ने छ। र हामीले चाहिँ फुलको बेर्नाहरू चाहिँ यहाँ राखेको थियौँ। यसमा चाहिँ टन्नै बेर्ना थियो चाहिँ फुलको। अनि यसमा यो दुइटामा सयपत्री प्लस यसमा पनि सयपत्री प्लस यो चाहिँ खुर्सानीको बोट भयो र यो चाहिँ यहाँको सफा गर्ने कुरो भइहाल्यो होइन। सो अनि अहिले चाहिँ म अब फुल रोप्नु पऱ्यो भनेर चाहिँ अनि यहाँ तातेको छु कि। अब आज पानी पर्ला जस्तो पनि छ। सो त्यही भएर चाहिँ म फुल रोप्नलाई चाहिँ यहाँ अगाडि बढिरहेको छु। सो आज पानी पऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ नि त फुल सार्दाखेरि। सो त्यही भएर र मौसम पनि यस्तो प्रतिकूल, यस्तो दामी दामी देखेको छ मौसम। यो चाहिँ हाम्रो घरको छतबाट देखेको मौसम हो। र यो चाहिँ लाइक यो लाइक यो बर्मनगर एरिया साइड भइहाल्यो, यो पर्सा साइड एरिया भयो। र यो चाहिँ राप्ती साइड प्लस बडगाउँ साइड र यो चाहिँ यो कठार साइड। सो यो चाहिँ माथि देखिरहेको छ, यो एकदम राम्रो छ। यता यो माथि त्यो बस्ती, यो पानी ट्याङ्कीको देखेको छ नि, यहाँनिर चाहिँ चेपाङ बस्ती छ। एक दिन हामी भिजिट गर्न जाने भनेको चेपाङ बस्ती त्यस्तै भइरहेको छ। सो अनि अहिले चाहिँ अब फुलसुल यहाँबाट सार्छु, यहाँबाट उखाल्छु अनि प्लस अनि अगाडि तल गएर सार्छु। हाम्रो चाहिँ अब अलरेडी फुलहरू चाहिँ सारिसकेको छ करेसाबारीमा, देख्न सक्नुहुन्छ। केही भाग खाली नै छ। यतापट्टि चाहिँ बाक्लै छ, यतापट्टि चाहिँ साग पनि छरेको छ नि त। सो त्यही भएर अगाडिपट्टि त्यहाँनिर हो। र यो चाहिँ हाम्रो घर हो। र यहाँबाट चाहिँ यो माथि बर्मनगर साइड यो सबै देखिन्छ। लाइक के भन्छ अब, नाम पनि बिर्सेँ। यहाँबाट चाहिँ प्रष्ट देखिन्छ कि ठाउँको नाम चाहिँ। यस्तो मौसम पनि यस्तो दामी क्लाउडी, लाइक क्लाउडी एकदम दामी भइरहेको छ मौसम चाहिँ। मौसम चाहिँ आजको मौसम चिल छ होइन, पुरा अब घाम पनि यस्तो दामी देखेको छ। सो गाइज, मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सो अब चाहिँ म चाहिँ यहाँबाट फुल उखाल्छु र अगाडि सार्छु। यहाँ चाहिँ अलिकति उ त्यो के अरे गमलामा ठाउँ सानो भयो नि त, सो त्यही भएर राम्रोसँग फैलिन पाएको छैन र बाहिर जमिनमा गइसकेपछि त राम्रोसँग फैलिएर अनि राम्रो दिन्छ भनेर हो। सो उतानिर त्यहाँ भाउजूहरूले के लाउनु के लगाएको त्यसलाई के भन्छ, मैले नाम ठ्याक्कै बिर्सेँ यार, बिर्सिन चाहिँ। र यो चाहिँ यहाँको मौसमको प्रतिकूल मौसम हो कि, यो मौसम चाहिँ मलाई चिल लाग्ने मौसम छ। मेरो प्लास्टिक उडाउला जस्तो छ। हजुर, मौसम दामी छ, मौसम दामी। सो फाइनल्ली मैले चाहिँ यहाँनिर एउटा इँटा अटाएर चाहिँ मैले एउटा गीतमा टिकटक बनाइसकेको छु। अब चाहिँ म अब मेरो काम चाहिँ गर्नु पऱ्यो नि, यहाँ माथि छतमा आएर धेरै गफ दिनु पनि भएन नि त। सो अब चाहिँ म मेरो कामको लागि अगाडि बढ्छु। यस्तो दामी चिल, यस्तो दामी चिल काम लागिरहेको छ कि म यस्तो के आजको मौसम पनि यस्तो दामी क्लियर देखेको छ कि। So I am proud to this मौसम देखेर। र सो अब चाहिँ म ट्याक्क लाएर एउटा फुल उखाल्छु। सो गाइज, म चाहिँ यहाँ फुल उखाल्छु है। कति साह्रो भएछ यार। एनिवेज, राइट, यो नि साह्रो भएछ। जरा चुटेला भने त डर हुन्छ नि त। सो त्यही भएर यहाँनिर एउटा तुलसा पनि हुँदो रहेछ यहाँ। यहाँनिर के हो, माउसुली भागिरा। एनिवेज, केही छैन। अब आज चाहिँ सबै उखालेर लगाएर तल रोपिन्छ। आज यति मेरो काम हो यो। मलाई यस्तो फुल सार्ने काम फेरि यस्तो जाँगर लाग्छ कि गर्नलाई। यहाँनिर नि छ फुल। सो अब चाहिँ म यो फुल सार्नु उखाल्छु। अब यो मखमली फुल मैले चाहिँ यहाँनिर त्यो लेउ लाएको थिएँ कि पहिला, त्यो हाम्रो के भन्ने यसलाई, के अरे छतमा यो पानी जमेर लेउ लाग्छ नि त, लेउ लागेको थियो। अनि यसलाई मैले चाहिँ यहाँ ल्याएर हालिदिएको थिएँ।
फुल चाहिँ गटन पट भएछ, यो फुल चाहिँ गतन पत्ता भएछ। अब चाहिँ म लडेर फुल सारिदिन्छु। त्यसो भए यो काट्दै हुन्छ है। सो अब हामी चाहिँ यो काटिदिन्छौँ। यो काटिदिएर नयाँ बेर्ना रोप्ने होइन, नयाँ बेर्ना रोप्ने। यो त उखाल्न पनि गाह्रो रहेछ। हाम्रो करेसाबारी भिन्डी। यो कत्रो विधि ठुलो भएको यो फुल है, कुकुर फुल फुल्छ क्या हो। सो अब चाहिँ म यो फुल उखाल्छु। मेरो भिडियो खिच्ने मान्छे छैन। सो अब यो उखालिसकेपछि म देखाउँछु हजुरहरूलाई। सो हाम्रो यो के अरे उखाल्न सकेन, अब यसलाई काटकुट गर्नुपर्छ। यसलाई जरैबाट हामी जरैबाट काटिदिन्छौँ यसलाई। यो नफुल्ने खाले फुल है। फाइनल्ली मैले चाहिँ यहाँबाट काटेर फालिसकेँ यो फुलहरू। यो फुल अब म नयाँ फुल सार्छु। यो पनि बुढो फुल भएछ। मौसम क्या दामी भएको छ मौसम त, यहाँबाट लाइट सनलाइट देखेको छ। सो यो हाम्रो घर, यो हाम्रो करेसाबारी। सो गाइज, मैले चाहिँ फुल सार्दा सार्दै पानी आएर म चाहिँ रेस्टमा बसेँ। लास्टै भयो कि पानी धेरै नै आयो। सो अहिले पनि नुहाउनु त नुहाउनु नै छ। अहिले पछि भन्छु म किन नुहाउनु छ भनेर। सो आज चाहिँ म फुल सार्दै थिएँ, पानी पऱ्यो यसरी दर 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 सानो सानो पानी परिरहेको छ। र फाइनल्ली फुलहरू चाहिँ चार पाँचवटा सारेर भ्याइयो। चार पाँचवटा यहाँनिर सारेँ, त्यहाँ सारेँ, अनि त्यसपछि यहाँनिर सारेँ, यहाँ पहिल्यै सारेँ, त्यहाँ पहिल्यै सारेँ, त्यहाँ सारेँ, यहाँ सारेँ, त्यहाँनिर सारेँ। अब यति बाँकी नै छ फुल सार्न। सो यो मेरो स्कुटी। सो फाइनल्ली मैले फुल रोपेर भ्याइसकेँ। मेरो करेसाबारी र मैले यहाँ पनि फुल रोपेँ। सो अब चाहिँ म मेरो घर गएँ। सो मैले चाहिँ यता पनि धेरै धेरै फुल रोपेको थिएँ, धेरै भने तिन चारवटा। सो अब चाहिँ म मेरो वाइफलाई लिन डेरी पनि जानु छ। डेरी गएर उसलाई मन्टेश्वरीबाट लिएर आएर अनि घर आउनु छ। सो आज हाम्रो घरमा चाहिँ स्पेसल भने कि नन स्पेसल भने आज चाहिँ अलिकति ब्याड। अब आज हामीले चाहिँ नुनसुन खान नहुने स्थिति भएको छ। सो आज चाहिँ रोटी र अनि हामीले चाहिँ दही खाने प्लानिङ भइसकेको छ, किनकि हाम्रो चाहिँ जनै पूर्णिमा खल्लो भयो। उहाँ गाउँमा चाहिँ आमा बित्नु भएछ, हजुरआमा बित्नु भएछ। सो त्यही भएर र अब चाहिँ म वाइफलाई लिएर आउँछु र त्यसपछि हामी रोटी बनाउँछौँ मिलेर। सो भ्लग हेर्दै जानुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् गाइस। सो गाइस, अहिले चाहिँ हाम्रो साँझ परिसकेको छ र आज चाहिँ हाम्रो घरमा जुठो परेको अलिअलि तपाईँहरूलाई थाहा छँदैछ। सो अनि आज हामीले चाहिँ रोटी पकाउँदैछौँ घरमा र मेरो वाइफ र अनि मम्मी चाहिँ रोटी पकाउँदै हुनुहुन्छ, ड्याडी पनि त्यहीँ बसिरहनु भएको छ। अनि सो त्यही भएर म चाहिँ अहिले चाहिँ अलिकति साइडमा आएर बसेको छु। यहाँ चाहिँ मेरो केही काम भएको कारणले गर्दाखेरि र मेरो ल्यापटप यहाँ छ। अब चाहिँ म ल्यापटप खोल्छु। अनि यहाँ त कपडाहरू लथालिङ्ग छ, यो पुरै लथालिङ्ग छ, लथालिङ्ग छ। सो अब चाहिँ अब हामी चाहिँ त्यहाँनिर रोटी बनाएको ठाउँमा जान्छौँ र रोटी खान्छौँ र अनि आजको भ्लगलाई यहीँबाट इन्ड गर्छौँ र केही क्याप्चर म त्यहाँ गर्छु। सो त्यहीँबाट र आज अलरेडी काम गरेर पनि थाकिसक्यो नि त, यता फुल रोप्यो, यो त्यो भयो। सो अनि आज हामीले चाहिँ जुठो बार्दैछौँ र कति दिन बार्छौँ भन्ने चाहिँ त्यो थाहा छैन। अब ड्याडीलाई सोध्नुपर्छ कति दिन बार्छौँ भनेर। अनि त्यसपछि त्यति दिनै कन्टिन्यू बार्नु पऱ्यो। र हाम्रो चाहिँ अलिकति नजिकै रिस्तेदार हो नि त। सो त्यही भएर पनि हामीले चाहिँ बार्नु चाहिँ पर्छ। रोटी,
ए हो, मम्मी त हो।
यो रोटी घिउ हालेको रोटी होइन मम्मी? यो यो ड्यालले घिउ हालेको रोटी, यो चाहिँ फ्राइबिनको रोटी।
जोडियालाई
सो फाइनल्ली हामीले चाहिँ अब खाना खाएर भ्याइसक्यौँ, रोटी खाएर भ्यायौँ भनौँ न, रोटी खाएर भ्याइसक्यौँ। र आजको इभिनिङको वाक चाहिँ काम चाहिँ लगभग भ्याइसक्यौँ। र अब हामीले चाहिँ भनेको बाँकी भनेको सुत्नलाई मात्र बाँकी रह्यो। सो उसले चाहिँ अब यहाँनिर होमवर्क गर्ने रे, अनि त्यसपछि होमवर्क गर्ने मोटी, अनि त्यसपछि अनि यहाँ चाहिँ मेरो ल्यापटप चलिरहेछ, अनि त्यहाँ मम्मी छ मोटी, होइन मम? सो अब चाहिँ हामी ल्यापटप बन्द गरेर होमवर्क गर्छौँ। मेरो ल्यापटप चलिरहेछ, तर ल्यापटपमा चाहिँ पुरै ब्राउन आइरहेछ। अब हामी होमवर्क गर्छौँ होइन? सुतिरहेछ ऊ चाहिँ होइन। अनि अब so guys, thank you for watching my
मिलेन के?
के?
मिलाइदिन लागिरह मेरो।
सो गाइस, आज चाहिँ मैले फुल पनि रोपेँ अनि रोटी पनि बनाएँ। रोटी चाहिँ उसले बनायो। सो हामीले चाहिँ फुलहरू चाहिँ रोपिसक्यौँ। अनि त्यसपछि खाना पनि अब खाना थियो कि रोटी खायो नि यार, के खाना खाने हो, खाना खायौँ, खाना रोटी खाइसक्यौँ। सो अनि हामी चाहिँ यहाँनिर यो बौलाइको अलिअलि भ्लग हेर्दैछौँ होइन। त्यस्तो म त्यस्तो हेर्ने त बेबो यो थाइल्यान्ड गएको छ। सो अनि यसको चाहिँ हल्का हेर्दैछौँ। सो अब हामी चाहिँ अब सकीको पनि हेर्दैछौँ। So सब thank you so much for watching my beautiful video. So guys, thank you for loving, keep के भन्छ अरे, किप के भन्छ?
Keep watching my video.
Keep watching my video. Thank you, thank you, thank you guys.
See you soon.